बजार हो, शुक्रबारको बजार, उर्लाबारीको शुक्रबारे बजार। कान्छा र म यहाँनिर आगमन कति हल्लाको जाँदैछौँ। किन बजार चाहिँ हामी पुग्नै लाग्यौँ, सफारीमा जाँदैछौँ र अलिकति मासु किन्नु भनेर जाँदैछौँ बजार, भैँसीको मासु।
हेर्नु है, यता हेर्नु न, यो जिब्रो यी।
मासु किन्नु आएको भनेर भिडियो बनाउँदै गरेको नि। त्यही त त्यसको अनि कति त्यो मुनिको मासु पनि जोख्ने हो र?
अब तपाईँको इच्छाको कुरो हो त।
त्यो त माथि माथिको जोख्नु त कति हुँदो रहेछ हौ? जिब्रो
यहाँ हेर्नु दिदी, दिदी यति काटिन्छ है, यहाँदेखि उँधो आउँदैन, उँभो आउँछ।
बाहिर पठाइदिनु पर्यो भनेर क्या। लु जोख्नु त कति हुँदो रहेछ
ल एकैछिन पर्खिनुहोस् है, खाने।
जिब्रो?
काट्दैन हौ प्याट्टा। हो त्यही हो, त्यसको पारा जोख्ने।
ल अब यसमा केही मिसाएर लानुहोस्।
किन
अनि यो अब यहाँ हेर्नु त 1.5 किलोमा बेसी नै छ।
कति पुग्यो?
अब खोइ यहाँ यसो गरौँ, एक पाउ लाउँदा पनि केही त लाउनै पर्छ।
एक पाउ लाउनु न।
काटेर राख्छ भए।
फिलाको फलमासु लगाइदिनु न बरु, यताको यो फलमासुहरू।
त्यही टाउकोको छ त फलमासु कति राम्रो।
ल त्यसो भने तपाईँलाई फलमासु चाहिएको होइन,
अँ, फलमासु चाहिएको।
750 भयो।
3 केजी लगाइजाउँ भनेको कसरी यो चाहिँ आन्द्रा भुँडी चाहिँ?
यो सबै मिलाएर त 350 हो होइन?
यो पन्जा पनि एक थोप्ला राखिहाल्नु।
अँ,
यो भुँडी मात्रै लानुहुन्छ भनेदेखि 400 रुपियाँ पर्छ भुँडी मात्रै लाँदा। के अचार बनाएर पठाउने विदेश?
भुँडी मात्र लाँदा चाहिँ? अँ,
कति किलो लाने लु भन्नु त?
3 केजी लैजाउँ भनेको।
हो त राम्रो छ लाल। विदेश लाने मान्छे आउँछ नि त, दमकमा धेरै आउँछ नि यहाँ।
एकछिन है, यो त नलाइदिनु हौ, यो खुर्किनुको हैरान हुन्छ।
अनि के छ कति राम्रो छ त हेर त यी।
ए भिडियो गर्दै उता अब पठाइदिने होला एकछिनमा।
त्यो नलाइदिनु, उ गर्नुको हैरान हुन्छ क्या।
राम्रो 1.5-2 लाखको मोबाइल बोक्नु भएको छ, यो 2 लाख पर्छ यो।
अनि ऊ कलेजो पाउँदैन त्यसमा?
कलेजो कलेजो चाहिँ होइन, रक्सी पाउँछ यहाँ।
कलेजोहरू यो ऊ यसको यो अलि
यो हाल्यो, यो राम्रो हुन्छ, यो पनि
सातपत्रे
सातपत्रे अलिकति।
राम्रो हुन्छ, हालिदिउँ
कोठे बुढी
अचार बनाएर पठाउने।
कति केजी चाहिँ?
3 केजी।
हालेर भाइ ढक।
एकछिन है, अब यहाँ पैसा कति पो भयो? ए हो, त्यो त राम्रो रहेछ नि त नि। उयो कालो भन्दा त त्यही सेतो दिनु न मलाई, खुर्किनु कम्ता गाह्रो पर्दैन बोजू।
त्यसमा भुत्ला छैन नि, यसमा भुत्ला छ, देख्दौ न सेतो भएर हुन्छ। यिनीहरू भुत्ला छैन क्या, भुत्ला भएको चाहिँ साह्रो पर्छ काट्नु। जाडोमा यस्तो बुढाबुढी मान्छेले धोई पखाली राम्रो पारेर राखेको।
2 पिस झरेको थियो, लगाइदिनु पर्यो, सिटेर गयो क्या।
दमकबाट ल्याउनु भएको यो?
अँ ल्याउँछु त, यहाँ काटेको देखिन।
ए यहीँनेरि?
उहाँ एउटा हुन्छ साउको, उहीँ बेच्छौँ नि हामी।
ए अँ,
यही हो नि, यही हो।
यतातिर मासु, सुँगुरको मासु यतातिर मासु। लु फल मासु दिनु त 3 केजी।
किलो।
यो नि जिब्रो रहेछ नि त। जिब्रो चाहिँ कसरी तपाईँकोमा चाहिँ?
जिब्रो 600 नै हो।
600ले, सबैतिर 600 रहेछ नि। मासु मासु मासु, बजारमा मासु। गु खुट्टामा त गु लागेको रहेछ त भन्छ कान्छा, गु लागेको छ त भन्छ। राम्रो दिनु है। अनि ऊ पनि गरिदिनु न ल, त्यो उसिन्ने पिस पिस यत्रो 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 डल्ला उसिनेर उमा लाने गरी।
यस्तो पिस पिस
आम्मामामा, यहाँ चाहिँ राम्रो रहेछ मासु।
खुट्टा लाग्ने खुट्टा। आबु यो खुट्टा लाग्ने।
खुट्टा लगेर खानु सकिँदैन नानी, यो त कसले काटिदिने र? 3 केजी खुट्टा चाहिँ कसरी?
350।
एउटाको 350?
हजुर।
ए, 6 दुना 12, 6 तिया 18। तपाईँकोमा क्युआर चल्छ?
क्युआर छैन त।
छैन ला, मेरो अब यो जिब्रो लानु अलिकति पैसा नपुग्ने भयो, क्यास ल्याएको।
उता अघिकोमा होला नि। त्यहाँ जहाँ जिब्रो उहीँ जोख्नु भएको छ।
उहीँ जोखिसकेको नि अघि नै। ल हामी चाहिँ लिएर फर्क्यौँ अब यहाँबाट मासु। यो चाहिँ बजार उतापट्टि छ, बजारतिर चाहिँ गइएन अब।
चाहिँ बजार छेउमा चाहिँ बस स्ट्यान्ड बनिँदैछ है, उर्लाबारीको नमुना बस स्ट्यान्ड यो। अब बजार चाहिँ अर्कोतिर सर्छ होला सायद। हामी चाहिँ अहिले मासु किनेर फर्क्यौँ। ल, यो चाहिँ हामीले यस्तो सबै सफा गर्नुपर्ने हुन्छ। यो होइन, भैँसीको भित्रस खानु चाहिँ एकदम गाह्रो छ। अनि यहाँनिर जुन देख्नुहुन्छ नि यो कालोहरू भरिसक्छ, हामीले सबै यसलाई उकाउनु पर्ने हुन्छ। यहाँ म चाहिँ उकाउँदैछु, देख्नु सक्नुहुन्छ। यति चाहिँ उकाइसकेँ होइन, तात तातै। यहाँ म छुरीले यसरी उकाइदिँदैछु। यो हामीले भुँडी जति चाहिँ प्राय सबै नै त्यसो गर्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ कतिसम्म जान्छ होइन, जाने जति चाहिँ देख्न सक्नुहुन्छ। बेलुका चाहिँ यति सक्यो। अब यो अलिकति तातो तातो बनाएर फेरि गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले उसिन्दैछौँ, यहाँ तातो तातो बनाउँदैछु म। अहिले एउटा यो निकालेर अलिअलि यसलाई फेरि यहाँ तातो तातो बनाइदिएँ। यसलाई ल, यो चाहिँ यस्तो छ होइन, यो चाहिँ सात पत्रे हो। अब यसलाई पनि यस्तो सेतो बनाउनुपर्छ, यो सबै खुर्केर यो माथि माथिको चाहिँ भाग सबै गर्नुपर्छ होइन। म चाहिँ यहाँ बनाउँदैछु। अब यति बाँकी छ, दुईवटा तिन यति बाँकी छ क्या। अनि आन्द्राहरू अलिकति छ, यतिहरू बाँकी छ, सकिन लाग्यो है। अब अरू चाहिँ मैले पखालीवरी साइडमा राखिदिएको छु। अनि ल,
छाला कुला भरो।
यो चाहिँ म यहाँनिर उसिन्दैछु। यो चाहिँ राँगाको मासु उसिनेको, यो चाहिँ फल मासु, यो चाहिँ फल मासु मात्रै हो होइन। यहाँनिर उसिन्दैछु म, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि यो चाहिँ उसिनेर मजाले उसिनेर चाहिँ यहाँनिर सुक्खा बनाउँदैछु है। यसलाई चाहिँ म सेलाउँदैछु यसरी। पनि मैले रेडी गरिसकेको छु। यहाँ मेरो हात चाहिँ बोसै बोसो लागिरहेको छ, पखालेको पनि छुइनँ राम्रो होइन। यो चाहिँ धेरै टाइम लाग्यो यस्तोहरू सबै गरेर होइन। हेर्नु न सबै सेतो बनाएर होइन। यो सानो खालको आन्द्राहरू छ, यसलाई पनि मजाले केलाएर यहाँ देख्न सक्नुहुन्छ। यो पनि मजाले होइन। र यसरी चाहिँ यो भित्रासलाई चाहिँ मजाले के अरे अघि यो सात पत्रे मैले देखाएको थिएँ नि, त्यो सात पत्रेहरू पनि यसरी होइन मजाले खुर्केर चाहिँ होइन साफ गरेको छ। यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ पत्रै पत्र हुन्छ, त्यही भएर यसलाई चाहिँ सात पत्रे भन्छ। सात मात्र होइन, यो भैँसीको त कति पत्रे हुन्छ, 24 30 पत्रे हुन्छ है, कति पत्रे हुन्छ होइन।
मैले हामी बजार गएको, म त बजार गएको।
त्यसरी अनि यसरी चाहिँ सबै मजाले के अरे अगाडि पछाडि होइन मजाले सफा गरेर चाहिँ रेडी गरिसकेको छ।
बाई, तिमी यता बस, म बजार जान्छु। यहाँ बस न। छोरीले आइसक्रिम बनाउने आइसक्रिम।
अनि यहाँ देख्न सक्नुहुन्छ यो जिब्रो पनि पठाउनु पर्ने। अब यो जिब्रोको यहाँ माथिको यो सबै फेरि उसिनेर यो एक पत्र सबै उकाउनु पर्ने हुन्छ हामीले।
मैले तिम्रो आइसक्रिम बनाउने आइसक्रिम।
यहाँनिरको सबै उकिन्छ, यिनीहरू सबै उकिन्छ। अब यसलाई बनाउनु बाँकी छ, अरू चाहिँ लगभग सिद्धे। यही काम हुँदैछ। अनि आजको मेरो भिडियो चाहिँ यहीहरू नै हो। यहाँनिर जिब्रो चाहिँ म उसिनिदिँदैछु है। यो चाहिँ हामीले तात्तातै खुर्किनु पर्ने हुन्छ। क्यामराम्यानमा चाहिँ म एक्लै छु, त्यही भएर अलिकति गाह्रो भइरहेछ। यिनीहरू सबै खुर्किनु पर्ने हुन्छ। यसरी यो सबै खुर्किन्छ। यो चाहिँ यता यसरी सबै खुर्किनु पर्ने हुन्छ, यता पनि होइन, यिनीहरू पनि सबै खुर्किनु पर्ने हुन्छ। यो चाहिँ म अब अफ गरेर गर्छु। अनि त्यहाँदेखि चाहिँ सफा, एकदम सफा भएको तपाईँहरूलाई म देखाउँछु। यो सबै यसरी सफा गर्नुपर्ने हुन्छ है। मैले चाहिँ एकदम मजाले यसलाई चाहिँ सफा गरिसकेको छु है। यहाँनिर जिब्रोलाई चाहिँ मजाले सफा गरिदिइसकेको छु। अब यसलाई यहाँ बिचमा काट्नु पऱ्यो। मजाले पाक्यो पाकेन होइन, रगत छ भने चाहिँ फेरि एकचोटि उसिन्नु पर्ने हुन्छ। हेरौँ है कस्तो छ यहाँनिर, हेरौँ है यो कस्तो छ। ल, भित्र काटेको चाहिँ यस्तो भएको रहेछ है। राम्रो त्यति मजाले पाकेको रहेनछ। अनि मैले चाहिँ यसलाई चिरा चिरा बनाइदिएँ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ जिब्रो, यसको पनि मैले यहाँ चिरा चिरा बनाइदिएँ। अब एकचोटि राम्रो पाकेको छैन, अब फेरि यसलाई उसिनिदिने। आन्द्रा चाहिँ रेडी भयो है, प्लास्टिकमा लगाइदिएको छ। अब यसलाई फ्रिजमा राखेर आइतबार पठाउने, आइतबार पठाउने है त। आन्द्रा सेलेर एकदम रेडी भयो। अब डिप फ्रिजमा राख्ने हो। अब लास्टमा मैले चाहिँ यसरी पोलीमा पनि हालिसकेको छु होइन। अनि यहाँनिर दुईवटा भयो, यो आन्द्राको भयो, यो मासुको, यो पनि मासु छ। अनि त्यहाँदेखि यो जिब्रो रहेको छ, अनि यो जिब्रो यहाँनिर हाल्छु होइन। जम्मा जम्मी तिनवटा प्याक हुन्छ है। ल, यसरी चाहिँ हाम्रो पार्सल चाहिँ रेडी भइसकेको छ होइन। साथीहरू, यो देख्न सक्नुहुन्छ, यो चाहिँ कालो बङ्गुरको मासु, च्वाचे पनि भन्छ होइन। अनि यसलाई चाहिँ पोर्क पनि भन्छ। अनि यसको पनि सेकुवा बनाउन लागेको है त हामीले। अनि हामीले चाहिँ विशेष गरेर पोर्कको सिकुटी प्लस अनि बँदेलको पनि सिकुटी प्लस अनि भैँसीको भित्रासहरू होइन, त्यो चाहिँ पार्सल गर्न लागिरहेका छौँ।
त्यो चाहिँ बर्खा ठुलो भयो।
ल साथीहरू, आजलाई यति नै होइन। अनि आजको मेरो भिडियो चाहिँ पार्सल विशेष रह्यो। अनि के के पार्सल गर्न आँटेँ भनेर मेरो भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो। र अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. Bye bye.